म पण्डित नवराज पराजुली। म यस स्थानमा जुन भण्डारखाल गौशालामा यो 108 श्रीमद् भागवत अनुष्ठानमा रहेको छु र यो सम्पूर्ण भागवतको आयोजक भनौँ अथवा पण्डित भनौँ मै हुँ। र यस स्थानमा मैले अश्वमेध यज्ञ आयोजना गरेको हो र द्वापार र त्रेतायुगमा यस्ता यज्ञहरू लाग्ने गरेका थिए र जुन यज्ञलाई नै आधारित गरेर मैले यस स्थानमा एउटा गाईलाई राखेर यो यज्ञ सञ्चालन गरिरहेको छु। र यो यज्ञ सञ्चालन गर्नको मेन तत्त्व भनेको यो हाम्रो नेपालमा सबै मानिसहरू जन्मिन्छन् र त्यस पछाडि कर्म गर्छन् र आर्थिक आर्जनका लागि अथवा अर्थोपार्जनका लागि सब कर्म गरिरहेका हुन्छन्। र यस स्थानमा जुन जुन अवसरमा जसरी जुन तवरले मानिसहरू कर्म गरिरहेका छन्, सबै खाने बस्ने मात्रैका लागि सबले कर्म गरिरहेको देखिन्छ। र मृत्यु पश्चात यानि कि मानव मरिसकेपछि त्यसको सम्मान गर्नका लागि धेरै ठाउँमा हाम्रो यो नेपालमा धेरै ठाउँमा अव्यवस्थित घाटहरू रहेका छन् र यस्ता अव्यवस्थित घाटहरूमा व्यवस्थित घाट र साथमा सतल पनि मलामी बस्नका लागि सतल पनि निर्माण गर्नका लागि यो श्रीमद् भागवत 108 ज्ञान महायज्ञ अनुष्ठान आयोजना गरिएको हो र यो सत्कर्म हो। र यस सत्कर्ममा आफ्नो मनोकामना पूर्ण होस्, यानि कि सम्पूर्ण पितृहरूको उद्धार होस् भन्नका लागि आयोजना गरिएको र यो विश्वमा पहिलोपटक नौलो एकदमै अचम्मको यस स्थानमा आएर एकचोटि भए पनि चरण जसले राख्नुहुन्छ उहाँहरूको यहलोक र परलोक सुधारिने यो अचुक औषधालय नै श्रीमद् भागवत अनुष्ठान रहेको छ। र हामी मिति 2074 भाद्र 19 गतेबाट सुरु गरेर 75 आश्विन 2 गते यसको समापन रहेको छ। र सम्पूर्ण भक्तवृन्दहरूलाई यसै टेलिभिजनको माध्यमद्वारा म आह्वान पनि गर्न चाहन्छु कि सम्पूर्ण भक्तवृन्दहरू यस स्थानमा आएर एकपटक मात्र भए पनि चरण राखिबक्सियोस् र जन्म जन्मान्तरसम्मका यी हामीले गरेका पापहरू सबै यस श्रीमद् भागवत अनुष्ठानले निवारण गर्नेछ। र यो असाध्यै अनौठो भागवत रहेको छ र अनौठो भागवतमा हजुरहरू आएर सहभागी बनेर तन मन वचन र धनले सहयोग गर्न सक्नुहुनेछ। र आज लगभग 8 महिना व्यतीत भइसकेको छ र अब केही 4 महिना मात्र बाँकी रहेको छ र कोही पनि नछुटिकन यस स्थानमा जुन फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, गौशाला भण्डारखाल भन्ने स्थानमा हामीले यो श्रीमद् भागवतको आयोजना गरेका छौँ र धेरै गुरुहरूले हामीलाई यहाँ सहयोग गर्नुभएको छ र हजुरहरू जस्ता धेरै भक्तवृन्दहरूले हामीलाई सहयोग गरिरहनु भएको छ र हजुरहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथ र अन्तिम दिन जुन 2075 आश्विन 2 गतेका दिन हाम्रो समापन हुनेछ, त्यस दिन हजुरहरू सबै आएर चरु लिएर आएर पनि हवनका सामग्रीहरू लिएर आएर हवनमा सहभागी बन्न सक्नुहुनेछ। यो 108 श्रीमद् भागवत अनुष्ठानको हवन एकै दिन हुनेछ र त्यस दिन सहभागी बन्नुभयो भने 108 श्रीमद् भागवत अनुष्ठानमा पुरै सहभागी बनेको फल प्राप्त मिल्नेछ भन्ने आग्रहका साथ आउनुहोस्। सम्पूर्ण भक्तवृन्दहरू सब भक्तहरू मिलेर यस स्थानमा आएर यो पुण्यको लाभ लिनुहोला भन्ने आग्रहसम्म गर्न चाहन्छु। यो अश्वमेध यज्ञ भनेर जुन आयोजना भइरहेको छ, यो यज्ञ द्वापार र त्रेतायुगमा लागेका थिए। विभिन्न राजा महाराजाहरू, रामचन्द्र भगवानले पनि यो अश्वमेध यज्ञ लगाउनु भएको थियो, सगर राजा आदि इत्यादि धेरै रेकर्डहरू छन्। तर यो कलियुगमा चाहिँ यस्तो अश्वमेध यज्ञ लागेको थिएन। यो पहिलो हो, विश्वमै पहिलो हो, आजसम्म काहीँ रेकर्ड छैन यसको। यो सोच सबै उहाँले नै, जो भागवत भगवान्ले नै मलाई सोच लगाइदिनु भयो। किनभने अब अन्य गुरुजीहरू टन्न हुनुहुन्छ, धेरै विद्वत वर्गहरू हुनुहुन्छ यस भूमिमा। यो नेपाल भनेको एउटा हिन्दू धर्मको उद्गम स्थान भनौँ, यो केन्द्रबिन्दु हो। सबै धर्म जति पनि मान्नुहुन्छ सबै धर्महरूलाई समेट्न सक्ने धर्म नै हिन्दू धर्म हो। त्यसैले यो हिन्दू धर्मको एउटा सङ्ग्रहालय जुन नेपाल हो, यो नेपाल पवित्र भूमि हो, यो तीर्थस्थल हो। यो तीर्थस्थलमा भगवान्ले, भागवत भगवान्कै योगदान भन्नुपर्छ। मलाई अरू गुरुहरूलाई दिनु भएन, मलाई नै किन चाहिँ यो गर यो गर भनेर 81 भित्रैबाट मलाई एकदमै भित्रैबाट मलाई यो कलियुगमा चाहिँ अश्वमेध यज्ञ लाउन सकिन्छ सकिन्न, अश्वमेध यज्ञ लाउँदाखेरि यसलाई पार लाउन सकिन्छ सकिन्न, धेरैवटा प्रश्नहरू यहाँ खडा भइरहेका थिए। फेरि म एक्लैले प्लान बनाएँ, यो डिजाइन गरेँ, फेरि यसमा चाहिँ अन्य साथीभाइहरूले सहयोग गर्नुहुन्छ हुन्न, के हुने हो भन्ने मलाई पनि त्रास चाहिँ थियो। तर त्रासकै बावजुद पनि मैले यो 8 महिना बिताएँ। नेपालमा अश्वमेध यज्ञ लाउँदाखेरि अश्वमेध यज्ञ भनेको 100वटा यज्ञ एकै ठाउँ कन्टिन्यू, 100वटा यज्ञ एकै ठाउँ एउटै समयमा कन्टिन्यू जहाँ गरिन्छ त्यसलाई एक अश्वमेध यज्ञ भन्ने गरिन्छ। र यो अश्वमेध यज्ञ 108 श्रीमद् भागवत एकै ठाउँ कन्टिन्यू रेगुलर लगाइरहेको हुनाले यसलाई एक अश्वमेध भनिएर राखिएको हो। जसमा चाहिँ हामीले यहाँ ऋषिलाई स्थापना गरेका छौँ, हामीले कुशको ऋषि बनाएका छौँ। अश्व भनेको घोडा हो, हुन चाहिँ घोडा राखेर गरिने चलन थियो, तर कलियुगमा यो हामीले घोडा राखेर गर्न सम्भव भएन। त्यो चाहिँ देवताहरूको पालामा आदि इत्यादिका पालामा चाहिँ उहाँहरू तपस्वी हुनुहुन्थ्यो, उहाँलाई घोडालाई कन्ट्रोल गर्न बहस गर्न सक्नुहुन्थ्यो, त्यही भएर घोडा राखेर गरिने चलन थियो। हामीले चाहिँ एउटा गाई बनाएर राखेर यहाँ अश्वमेध यज्ञ सञ्चालन गरेका छौँ। त्यसैले यो नेपालमा मात्रै नभएर विश्वकै एउटा इतिहास रच्ने काम यो अश्वमेध यज्ञले गरेको छ। हाम्रा पूर्वजहरूदेखि लिएर अब आउने सन्ततिहरूका लागि पनि एउटा इतिहास हो यो। मैले नेपालमा रच्न खोजेको एउटा इतिहास हो र यो अश्वमेध यज्ञको लाई सफल बनाएर यसबाट म एउटा मात्रै भए पनि घाट बनाएँ भने देश विकास पनि भयो, मेरो पनि देशका लागि केही योगदान छ भन्ने कुरा मैले देखाउन पाएँ भनेर चाहिँ यो हामी सबै साथीभाइहरू सबैजना जुटेर, मेरा चाहिँ धेरै गुरुवर्गहरू यहाँ हुनुहुन्छ, माथि आसनमै 9 जना गुरुहरू माथि बस्नुभएको छ। सब गुरुहरूले, बन्धु वर्गादिहरूले, आमा बुवाहरू, मेरो घर परिवार सबैले यसलाई सहयोग गरेर यो यज्ञलाई आज 8 महिनासम्म पुर्याइदिनु भएको छ। त्यसैले उहाँहरूलाई पनि धन्यवाद दिँदै यो नेपालमा पहिलोचोटि हो अथवा विश्वमा पहिलोचोटि हो। यो हिन्दू जो छौँ हामी हिन्दू भन्ने गर्व गर्छौँ, हामी हिन्दूहरूका लागि एउटा गर्वको विषय कलियुगमा पनि अश्वमेध यज्ञ भयो भन्ने एउटा रेकर्ड पनि हो। यो घाटी बनाउने सोच चाहिँ के भने पुराण लाग्छ, के का लागि लाग्छ, कि एम्बुलेन्स खरिद गर्नका लागि लाग्छ, कि हस्पिटल बनाउनका लागि लाग्छ, कि स्कुल कलेज निर्माण गर्नका लागि लाग्छ, कि पाटी पौवा मठ मन्दिर आदि इत्यादि बनाउनका लागि लाग्छ। तर यस्ता पुराणहरू चाहिँ घाटै बनाउने, घाटैका लागि समर्पित भएर लाग्ने जो गुरुवर्गहरू अथवा जो आयोजक टिमहरू हुनुहुन्छ उहाँहरूले घाटलाई त्यति ध्यान दिनुभएको छैन। घाट चाहिँ साह्रै महत्त्वपूर्ण अङ्ग एउटा घाट हो। कारण के हो भने जबसम्म यो पृथ्वी रहिरहन्छ, जबसम्म प्रलय हुँदैन तबसम्म घाट चाहिँ केही नै हुन्न, किनभने कसैले कसैले संरक्षण गर्छ। त्यो घाट चाहिँ प्रलय पश्चात मात्रै समाप्त हुन्छ, नभए प्रलय अगाडिसम्म चाहिँ हामी हिन्दू नै हौँ, हामीलाई घाटमै जलाइन्छ। त्यो घाट चाहिँ प्रलयसम्म बचिरहने चिज चाहिँ घाटै रहेछ। मन्दिर पनि भोलि जीर्ण होला, भोलि त्यसको कसैले पूजाआजा गर्न छोड्देला, भोलि त्यसलाई चाहिँ तहस नहस होला, मन्दिर पनि समाप्त हुनसक्छ। कतिपय मन्दिरहरू अझै पनि जीर्ण छन् जसको पूजा अझै चलेको छैन, जो समाप्त भइसकेका छन्, लिप्त भइसकेका छन्। तर यो घाट चाहिँ सधैँ चलिरहने रहेछ, किनभने घाटमा मैले घाट बनाइदिएँ अथवा छानु लगाइदिएँ, घाट निर्माण गरेँ, सतल बनाइदिएँ भनेदेखि त्यसको अर्को पुस्ता, अर्को पुस्ता, अर्को पुस्ताले त्यसको संरक्षण गर्छ जबसम्म पृथ्वी रहन्छ, जबसम्म हामी त्यो दाहलाई चाहिँ खोलामा लगेर जलाउने संस्कार जबसम्म रहन्छ, भनौँ न यो पृथ्वी रहन्जेली रहन्छ। त्यसैले यो घाट पनि पृथ्वी रहन्जेली रहने चिज चाहिँ घाट रहेछ। मान्छेको यो मरेपछि सम्मान गऱ्यो भने चाहिँ योभन्दा सबैभन्दा ठुलो धर्म यो रहेछ। यहाँ हामीले कसरी पनि गरेका छौँ भने यहाँ जति पनि गुरुहरू देखिराखिसकेको छ हजुरले, सबै गुरुहरूले यहाँ अहिले सहयोग गरिरहनु भएको छ। धेरै गुरुहरूले यहाँ दक्षिणाको कुरा छैन, यो पुरुषोत्तम महिना भएकाले पुरुषोत्तम महिना हामी खाली छौँ, हामी पाठ गरेर सहयोग गर्छौँ भनेर उहाँहरू जति यहाँ गुरुहरू देख्नु भएको छ सबै गुरुहरू त्यसरी गरिरहनु भएको छ। र एकजना गुरुलाई चाहिँ 8 महिनादेखि जुन मैले दक्षिणा दिइरहेको छु उहाँलाई चाहिँ मैले आफ्नै व्यक्तिगत तवरले अथवा साथीहरूसँग कोही साथीले म 1 महिनाको दिन्छु भनेर पनि दिनुभएको छ। यहीँ आइरहने, सधैँ बसिरहने, हामी सधैँ भेला हुने साथीहरूले कसैले 1 महिनाको कसैले 1 महिनाको गरेर त्यसरी पनि सहयोग गर्नुभएको छ। कति महिना मैले आफैले पनि आफ्नै व्यक्तिगत रूपमा पनि गरेको छु, त्यसरी चलिरहेछ। यो मैले यहाँ जति पनि यहाँ अहिले 8 महिनाको जति खर्च यहाँ भएको छ, मैले एउटा होइन मैले दुईवटा घाट बनाउन सक्थेँ। यो खर्चले मैले एउटा मात्रै होइन दुईवटा घाट बनाउन सक्थेँ, तर मैले अश्वमेध यज्ञ लाउन सक्दिनँ थिएँ। यो एउटा अश्वमेध यज्ञ भनेको चाहिँ के हो भन्दा एउटा परिपूर्ण फल बनाइयो। यो फलको चाहिँ एउटा के हो भने यो फल कहाँ रोप्ने त भन्दा घाट बनाउने भनेर यसबाट सङ्कलित रकम अथवा सहयोग गर्नु जसले भक्तहरूले सहयोग गर्नुहुन्छ त्यो लगेर घाट बनाउने भनेर चाहिँ एउटा अपेक्षा राखिएको।
घाटभन्दा पहिलो महत्त्वपूर्ण सब्जेक्ट मैले यो अश्वमेध यज्ञ बनाएँ। यो अश्वमेध यज्ञको फल चाहिँ के भनेर घाट बनाउने भनेर मैले त्यो कल्पना गरेको हो। त्यसैले यो अश्वमेध यज्ञ लाग्दैन थियो, घाट मात्रै मैले बनाएको भए। त्यस साथमै घाट पनि बन्ने भयो, अश्वमेध यज्ञ पनि भयो। त्यसैले दुइटै एकैचोटि एक तिर दो शिकार गरेको चाहिँ यो त्यही कारणले हो। यो पनि मैले अलिकति बुझेँ बिचमा, मलाई सुरुमा थाहा भएन, आइडिया भएन, पहिले चाहिँ आइडिया भएन, बिचमा मैले अलिकति बुझेँ। बुझ्दाखेरि चाहिँ के भयो भन्दा म पनि अलिक पछि परिसकेको रहेछु। मैले एउटा चाहिँ यहाँ सिसी क्यामेरा राखेर पहिले चाहिँ मिडियाहरू राखेर यो कुराहरू चाहिँ मैले जानकारी गराएको भए यो अलिक सजिलो हुने रहेछ। अनि मैले त्यो पनि राख्न सकिनँ, त्यो पनि मैले त्यो दिमागमै पसेन। जब बिचमा आएपछि मैले थाहा पाएँ कि यसले त यो काम पनि गर्ने रहेछ, गिनिज बुकमा पनि नाम लेख्न सकिने रहेछ भन्ने थाहा पाएँ। म ढिलो भएछु त्यसमा चाहिँ एकदमै। आजसम्म चाहिँ मैले रेकर्ड त छँदैछ, त्यो एउटा यति खर्च लाग्यो, यसरी यसरी चलिरहेछ भन्ने हाम्रो दैनिक रेकर्ड त छँदैछ यसमा, होइन। अर्को कुरा त्यो रेकर्ड पनि हामी अन्तिम दिन खुलस्त पारि नै हाल्छौँ। अनि यसै गरी हजुरहरूलाई नै बोलाएर अन्तिम दिन हामीलाई यति सङ्कलन भयो, भक्तहरूले यति दिनुभयो, हामीले यति सङ्कलन गर्न सफल भयौँ, हामीलाई घाट बनाउनका लागि यति बच्यो, अथवा घाट बनाउनका लागि हामी यतिवटा घाट बनाउन सक्ने भयौँ। यो अर्थले मैले चाहिँ यो अर्थले जतिवटा सक्छौँ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, दसवटा, जतिवटा घाट सक्छौँ त्यो घाट बनाउने लक्ष्य छ। तर आजसम्म मैले अब हामीले यो साथीभाइहरू सबै मिलेर यसलाई पैसै उठाउँ भनेर यो पैसासँग तुलना गर्न सक्ने यो सब्जेक्ट पनि भएन। यसले यो खरिद बिक्री गर्न पनि सक्दैन, पैसा नभई पनि नहुने रहेछ। फेरि यो चलाउनलाई पैसा पनि चाहियो, योले पैसै सङ्कलन मात्रै गरेर पनि केही हुनेवाला छैन। त्यसैले गर्दाखेरि चाहिँ यसलाई मैले एकदम सुस्त दुस्त र तन्दुरुस्तका साथ मैले यसको एक एक मलाई जति साथीभाइहरूले सहयोग गर्नुभएको छ त्यो सबै मैले मितिसहित टिपेर मैले डायरीमा राखेको छु, फाइल छ। हाम्रो धर्म भनेकै पहिलो त मानव धर्म हो, मानवै सर्वै सर्व हो। भगवान् भनेकै मान्छे पनि हो, मानव हो अथवा जीव हो, जे हो जे देख्छौँ त्यो नै गड हो। भगवान् खोज्न हामी चारतिर भौतारिरहेका छौँ, कहिले चाहिँ तीर्थाटन गर्छौँ, कहिले कहाँ जान्छौँ, कहिले के गर्छौँ, कहाँ कतै मलाई भगवान्ले चाहिँ दर्शन दिनुहुन्छ कि भनेर धेरै भक्तहरू झोक्राएर पनि बस्ने गर्छौँ। तर कहीँ जानु पर्दैन, भगवान् यहाँ हुनुहुन्छ। यो भगवान्लाई, यो परमात्मालाई बाहिर ल्याएर हेर्ने चेष्टा गरौँ। म को हुँ भनेर सबै भक्तहरूले दिनमा 5 मिनट मात्र भए पनि ध्यान गरौँ, म को हुँ भनेर खोज्ने चेष्टा गरौँ। भगवान् यहीँ हुनुहुन्छ। र अर्को कुरा के भन्न चाहनुहुन्छ भने धर्म नबेचौँ, धर्म नछोडौँ र सबैलाई दया माया गरौँ, सबैलाई सद्भाव गरौँ, सत्प्रेम गरौँ। प्रेम नै ठुलो सम्पत्ति हो। धर्म भनेकै प्रेम हो, प्रेम नछोडौँ। र यस स्थानमा सबैजना भक्तहरू एकपटक यो कलियुगको अश्वमेध यज्ञ भएका कारणले सम्पूर्ण भक्तवृन्दहरू एकचोटि यो पवित्र स्थानमा आएर पाइला राखिदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु र विनम्र अनुरोध पनि गर्न चाहन्छु। र यसै टेलिभिजनका माध्यमबाट हजुरहरू सम्पूर्ण भक्तहरूलाई हार्दिक स्वागत र निमन्त्रणा पनि गर्न चाहन्छु।